के तपाईलाई थाहा छ आफ्नो पुरानो इमो नम्बर चेन्ज गर्ने तरिका? मेरो यो भिडियोलाई पुरा हेर्नु र पाउनुस् इमो नम्बर चेन्ज गर्ने तरिकाको बारेमा जानकारी। हेलो फ्रेन्ड्स, मेरो नाम सुरेन्द्र कुमार र तपाई हेर्दै हुनुहुन्छ भेरी टेक्नोलोजी युट्युब च्यानल। र तपाईले अहिलेसम्म मेरो भेरी टेक्नोलोजी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र साथै दायाँतिर आउने घन्टीमा पनि क्लिक गर्नुहोस् मेरो कुनै पनि नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि। तपाईले सोच्नुहुन्छ कि इमो नम्बर किन चेन्ज गर्ने? जस्तै तपाईको पुरानो इमो नम्बरको सिम कार्ड हरायो अथवा बन्द भयो त यस्तो अवस्थामा तपाईले के गर्नुहुन्छ कि तपाईले आफ्नो इमोलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुहुन्छ। र यस्तो गर्दामा के हुन्छ कि तपाईको पुराना इमो नम्बरमा रहेका पुराना साथीहरूको हिस्ट्री अथवा नम्बर सबै डिलिट भइहाल्छ र तपाईलाई फेरि हाल्नुपर्छ सबैजनाको नम्बर। र अब तपाईलाई त्यस्तो गर्नु पर्दैन, तपाईले आफ्नो डाइरेक्ट आफ्नो इमोबाट आफ्नो इमो नम्बर चेन्ज गर्न सक्नुहुन्छ। र अब तपाईलाई इमो नम्बर चेन्ज गर्नको लागि नयाँ इमो हाल्नु पर्दैन, त्यसको लागि आफ्नो इमोमा जानुस् र इमोमा गइसकेपछि तपाईले यहाँ तल दिएको तीनवटा लाइनको एरोमा क्लिक गर्नु छ र यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको अगाडि सेटिङ आयो र तपाईले सेटिङमा क्लिक गर्नु छ। र तपाईले सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको नाम र नम्बर यहाँ पुरानो नाम र नम्बर यहाँ लेखेको रहेछ। र तपाईलाई नयाँ नम्बर चेन्ज गर्नको लागि तल आउनुस्, सबभन्दा मुनि आउनुस् अनि यहाँ आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ इमो एकाउन्ट सेटिङ र तपाईलाई इमो एकाउन्ट सेटिङमा क्लिक गर्नु छ। र इमो एकाउन्ट सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको अगाडि चारवटा अप्सन आइसकेछ र तपाईलाई यहाँ क्लिक गर्नु छ चेन्ज फोन नम्बर। र तपाईले चेन्ज फोन नम्बरमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ माथि तपाईले आफ्नो कन्ट्री सिलेक्ट गर्नु सक्नुहुन्छ र तपाईले यहाँ आफ्नो नयाँ सिम कार्डको नम्बर हाल्नु छ, जस्तै म हाल्छु। र आफ्नो नयाँ सिम कार्डको नम्बर हालिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कलर चेन्ज भइसकेछ राइटमा। र अब यो राइटमा क्लिक गर्नु छ र राइटमा क्लिक गरिसकेपछि यहाँ तपाईलाई ओके गर्नु छ र ओके गरिसकेपछि तपाईको मोबाइलमा त्यो नयाँ सिम कार्ड नम्बरमा एउटा कोड आउँछ र कोड आइसकेपछि आफै एक्सेस भइहाल्छ। भएन भने माथि यहाँ कोड आउँछ, त्यो कोडलाई त्यहाँ हालेर एक्सेस गर्न सक्नुहुन्छ। र अब तपाई यहाँबाट ब्याक जानुस् र तपाई यहाँ माथि आउनुस्। माथि आएर तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइल नम्बर चेन्ज भइहाल्छ। अरू ब्याक आउनुस् र तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको पुराना साथीहरूको नम्बर कुनै पनि डिलिट भए छैन। तपाईले कल लगाएर पनि चेक गर्न सक्नुहुन्छ। जस्तै मैले मेरो साथीलाई कल गर्छु, हेर्नुस् कल जाँदैछ। म काटिदिन्छु, अहिले मलाई कुरा गर्नु छैन, म स्क्रिन रेकर्डिङ गरिरहेछु, त्यही भएर म कुरा गर्दिनँ, त्यसको लागि म काटिदिन्छु। र तपाईले पनि सेम यस्तै गरेर आफ्नो इमोको नम्बर चेन्ज गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागे भिडियोलाई लाइक गर्नु, भिडियोलाई साथीहरूसित सेयर गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु र साथै दायाँतिर आउने घन्टीलाई बजाउन नभुल्नु मेरो अरू यस्तै नयाँ नयाँ भिडियोहरूलाई हेर्नको लागि। Thanks for watching my video.